आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले खास गरी फागुन 21 को निर्वाचनलाई केन्द्रित रहेर दुईजना अतिथि स्टुडियोमा बोलाएका छौँ। एकजना हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री देव गुरुङ, त्यसै गरी हामीसँग वरिष्ठ अधिवक्ता एवं डिएलएका पूर्व अध्यक्ष यदुनाथ खनाल स्टुडियो हुनुहुन्छ। निर्वाचन आयोगले निर्वाचन गर्नको लागि राजनीतिक दलहरूसँग छलफल पनि सुरु गरिसकेको छ। निर्वाचन तोकेकै मितिमा हुने अपेक्षा गरिएको छ। यद्यपि केही राजनीतिक दलहरूले निर्वाचन होला नहोला भनेर शङ्का पनि व्यक्त गरिरहेको अवस्था छ। वास्तवमा निर्वाचन आयोगले निर्वाचनको तयारी पूर्ण रूपमा सुरु गरिसकेको छ। सबै दलहरू निर्वाचनमा भाग लिनुपर्ने अवस्था एकातिर छ, अर्कोतिर राजनीतिक दलहरूले निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुनुपर्छ, वातावरण बन्नुपर्छ भनिरहेको अवस्था पनि छ। सँगसँगै सर्वोच्च अदालतमा विघटित प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुनुपर्छ भनेर पनि केही रिटहरू परेका छन्। यसको कानुनी पाटोहरू पनि के के हुन्छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई कार्यक्रममा हामी स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा मुलुकको पछिल्लो राजनीतिक अवस्था त अब सबैले देखेको बुझेको अवस्था छ। हामी एउटा जटिल परिस्थितिमा छौँ, त्यसको बावजुद पनि हामी निर्वाचनको तयारीमा छौँ। निर्वाचन आयोगले दलहरूलाई भाग लिनको लागि आह्वान गरिरहेको छ, वातावरण बनाउँछु बनिरहेको छ, भाग लिनुहोस् भनिरहेको छ। यतातिर सभामुखले प्रतिनिधि सभाका सभामुखले चाहिँ राजनीतिक दलहरूसँग चाहिँ केही परामर्शहरू पनि गर्नुभएको छ। वास्तवमा अब खास गरी प्रमुख राजनीतिक दलहरू भन्नुपर्दाखेरि पुराना काङ्ग्रेस, एमाले, माओवादीकै नाम आउँछ, त्यसै गरी रासपा, अरू दलहरू पनि छन् संसदमा प्रतिनिधित्व गर्नेहरू। तपाईँहरूको पार्टी चाहिँ चुनावी माहौलमा अथवा पूर्ण रूपमा चुनावमा तयार भइसकेको अवस्था हो कि तपाईँहरू विचार गर्दै हुनुहुन्छ?
हामी यो निर्वाचनमा सहभागी हुनुपर्छ र यो निर्वाचन फागुन 21 गतेको निर्वाचन सफल तुल्याउनुपर्छ र निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसको पछाडिको कारण अब जेनजी आन्दोलनको सन्दर्भमा एउटा सम्झौताको प्रक्रियाबाट, राजनीतिक सम्झौताको प्रक्रियाबाट निर्वाचन घोषणा भयो। राजनीतिक सम्झौताको प्रक्रियाबाट घोषणा भएको हुनाले संविधानको ट्र्याकभन्दा बाहिरबाट यो सुरु भएको छ। त्यस कारणले संविधानको ट्र्याकमा लिएर आउनका लागि चाहिँ निर्वाचन अनिवार्य छ। त्यस कारणले गर्दाखेरि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँले फेरि संविधानको ट्र्याकमा ल्याउनु पर्नको लागि मात्रै निर्वाचन भन्न खोज्नुभयो कि संविधान ट्र्याकमा आउनुपर्छ भन्न खोज्नुभयो?
संविधानलाई पनि ट्र्याकमा ल्याउनै पर्छ। संविधान एक प्रकारले भन्ने हो भने त्यो संसदको विघटन र अर्को निर्वाचनको चाहिँ तपाईँको घोषणा र अन्तरिम सरकारको गठन, यी परिघटनालाई हेर्दाखेरि चाहिँ संविधान एक प्रकारले कोमामा रहेको अवस्था छ। मुलुकको डेमोक्रेसीको लागि संविधान अनिवार्य पक्ष हो। यही संविधानलाई तपाईँको निरन्तरतामा क्रियान्वयन गर्नुको विकल्प छैन। तर संविधान यतिखेर सरकार गठनको सन्दर्भमा पनि चाहिँ संविधानमा टेकिएको देखिँदैन, निर्वाचनको सन्दर्भमा पनि संविधानमा टेकिएको देखिँदैन र संसद विघटनको सन्दर्भमा पनि संविधानमा टेकिएको देखिँदैन। विशुद्ध राजनीतिक सम्झौताको आधारमा, राजनीतिक सहमतिको आधारमा गरिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको डेमोक्रेसीलाई संस्थागत गर्नका लागि संविधानमा जतिसुकै सीमा कमी कमजोरी भए पनि संविधानमा टेक्नुको विकल्प छैन, संविधानलाई ट्र्याकमा लिएर आउनुको विकल्प छैन, संवैधानिक ट्र्याकमा लिएर आउनुको विकल्प छैन। त्यस कारणले यतिखेर संवैधानिक ट्र्याकभन्दा बाहिर गइरहेको कोर्सलाई संवैधानिक ट्र्याकमा लिएर आउने बाटो भनेर भनेको पहिलो बाटो सरकारले, अन्तरिम सरकारले चुनाव गराउँछु भनेर भने हुनाले चाहिँ त्यो बाटोको प्रतीक्षा गरौँ, त्यसलाई सफल तुल्याउने कोसिस गरौँ। त्यो हुन सकेन भने कि त चाहिँ तपाईँको संसद विघटन गर्नु बेठिक भयो भनेर संसद पुनर्स्थापना गर्नु पर्यो। त्यहाँदेखि दुईवटा बाटो हो, या त निर्वाचन सम्पन्न गर्नु पर्यो या त विघटित संसदलाई पुनर्स्थापना गर्नु पर्यो। यो दुईवटा बाटो हो संविधानलाई ट्र्याकमा लिएर आउने बाटो। पहिलो बाटो सरकारले चुनाव गरेरै लिएर आउँछौँ भनेर भने हुनाले चाहिँ ल ठिक छ त पहिल्यै बाटो हेरौँ, चुनाव गरेर चाहिँ संविधानलाई ट्र्याकमा लिएर आउँछ कि लिएर आउँदैन, पहिलो बाटो हेरौँ भनेर नै हामी लागिरहेको अवस्था हो।
खनालज्यू, अब उहाँले भने जस्तै हाम्रो यो जुन संविधान छ, नयाँ संविधान, उहाँले यो आउट अफ ट्र्याकमा गयो। यद्यपि सबभन्दा उत्तम उपाय खास गरी इलेक्सन नै हो सबैभन्दा राम्रो, डेमोक्रेसीमा इलेक्सनभन्दा राम्रो उपाय केही पनि हुँदैन। उहाँले भने जस्तो यो संविधान अलिकति ट्र्याकमा ल्याउनुको लागि एउटा फर्स्ट पाटो त इलेक्सन नै भयो होइन, त्यो बाहेक अरू कानुनी पाटाहरू यहाँको लामो अनुभव पनि छ होइन, यसो अरू कानुनी पाटाहरू के हुनसक्छ त? राजनीतिक दलहरूले भनिरहेछन् यो संविधानभन्दा बाहिर गयो, अलिकति आउट अफ ट्र्याकमा गयो भनिरहेछन्, तर फर्स्ट प्रायोरिटी इलेक्सन छ, त्यो बाहेक चाहिँ अरू कानुनी पाटाहरू के हुन सक्छन्?
यस्तो छ, यसमा के छ भने नेपालको संविधानले स्पष्ट रूपमा मन्त्रीपरिषद गठनको सन्दर्भमा व्यवस्था गरेका छ र मन्त्री रहने अथवा हुने व्यक्तिहरूको योग्यताको बारेमा पनि व्याख्या गरेका छ, व्यवस्था गरेका छ। र संविधानको धारा 132 ले नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे सरकारी कुनै पनि काममा योग्य हुँदैन भन्ने अयोग्यताको निर्धारण गरेका छ। त्यसैले समष्टिगत देवगुरुजीले भन्नुभएको जुन छ अहिले समष्टिगत रूपमा संविधानको ट्र्याकभन्दा बाहिर संविधान सम्मत छैन। हेर्नुहोस्,
यो त विशेष परिस्थितिमा भयो नि त, यो त अरू कन्ट्रीहरूमा पनि एउटा आवश्यकताको सिद्धान्त अनुसार भयो नि त।
हो आवश्यकताको सिद्धान्त हो यस आवश्यकताको सिद्धान्त अनुसार यो परिस्थिति भयो, निर्माण आयो, यो बाध्यात्मक परिस्थिति निर्माण भयो, बन्यो। यसलाई अब पोलिटिकल पार्टीले सबैले सहज रूपमा स्वीकार्नुपर्छ। अब जे हुनु भइसकेको छ, अब यसलाई निर्वाचनको सङ्घारमा छौँ हामी। फागुन 21 गते निर्वाचन हुने सन्दर्भमा सरकारले पनि त्यसको प्रत्याभूति, सुरक्षा र निर्वाचन हुन्छ भन्ने कुराको प्रत्याभूति दिनुपर्छ र पोलिटिकल पार्टीलाई माइनस गराएर, मिनिमाइज गरेर पार्टी सिस्टम भएको मुलुकमा पार्टीलेस पार्टीलाई महत्त्व नदिने गरेर निर्वाचनमा जान्छु भन्न सरकार पनि सक्दैन। हेर्नुहोस्, सक्दैन।
सरकारले त्यसो भनेको छ र?
अहिलेसम्म त्यो पहल देखिएको छैन। निर्वाचन मात्रै भनेर हुन्छ र निर्वाचन गर्ने वातावरण बनाउने
निर्वाचन आयोगले त सुरु गर्यो नि त, आजैबाट सुरु गरेको छ नि त।
ठिक छ, आज देखियो, आज निर्वाचन आयोगले सुरु गर्यो, तर सरकारले सुरु गर्ने हो पहिला। सरकारले पार्टीलाई, पार्टीका नेताहरूलाई, पार्टीलाई बोलाएर विश्वस्त बनाउनु पर्यो, हामी निर्वाचन गर्छौँ, सुरक्षाको प्रत्याभूति पनि दिन्छौँ, निर्वाचनलाई निष्पक्ष निर्वाचन गराउने सन्दर्भमा हामी प्रतिबद्ध छौँ, सहयोग गर्नुहोस् भन्नुपर्छ पहिला। त अहिलेसम्म भन्न सकेको छैन। ल्याएर राष्ट्रपतिलेकोमा रोबरमा राष्ट्रपतिले बोलाएर केही छलफल भए, एक राउन्ड छलफल भए, त्यस बेलामा प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले एक एक सातामा पार्टीसँग अब हामी त्यो वार्ता गर्छौँ, निर्वाचन गर्छौँ भन्ने अभिव्यक्ति दिएको मिडियामा सुनेको थिएँ मैले।
एक राउन्ड त छलफल त भयो त, सुरुवात भयो।
त्यो एक हप्ता त बढी होला। त्यसले गर्दा यसको लागि विश्वसनीय वातावरण, आपसी विश्वसनीय वातावरण बनाउनु सरकारले पर्छ। निर्वाचन आयोगले सरकारले जुन निर्वाचन आयोगले पनि सरकारले जुन एउटा विशेष वातावरण बनाउँछ त्यही आधारित रहेर निर्वाचन गराउने हो निर्वाचन आयोगले पनि। त्यसैले यसको लागि सरकार, पहिलो सरकार जिम्मेवार हुनुपर्छ, निष्पक्ष निर्वाचन गराउने, शान्तिपूर्ण निर्वाचन गराउने सन्दर्भमा त्यो प्रत्याभूति सरकार दिन सक्नुपर्छ र पोलिटिकल पार्टीले पनि के गर्नुपर्छ भने त्यो किसिमबाट निर्वाचनमा सहयोग गर्नुपर्छ। त्यो प्रत्याभूति सरकारले दिन्छ भने निर्वाचनमा सहभागी भएर निर्वाचनमा जानुपर्छ, होमिनुपर्छ। त्यसबाट लोकतन्त्र बलियो हुन्छ र यो वर्तमान संविधानको एक स्टेप बल्ल दरिलो हुन्छ भन्ने मेरो मान्यता हो।
गुरुङज्यू, अब निर्वाचनकै विषयमा हामीले कुराकानी गर्दाखेरि एकातिर सभामुख देवराज घिमिरेले पनि खास गरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल पनि सुरु गर्नुभएको छ विघटित संसदका। अब त्यसमा विभिन्न विषयमा कुराहरू पनि उठिरहेका छन्। खास गरी एमालेको त स्पष्ट लाइन छ, अरू पार्टीहरूले चाहिँ चुनावलाई प्रायोरिटी पनि दिएका छन्, यतातिर फेरि संसद पुनर्स्थापना भए पनि हुन्छ तर चुनावमा चाहिँ जानुपर्छ भन्ने पनि छन्। तपाईँहरूको पार्टीको चाहिँ स्पष्ट हुन त अहिले तपाईँले क्लियर कुरो गरिसक्नु भएको छ होइन। अब यो चुनाव चाहिँ फेरि यसमा शङ्का गर्ने ठाउँ हुन्छ र भने सरकारले चुनाव गर्ने भनेर लगाइसकेको छ, निर्वाचन आयोग तयारीमै छ, के चाहिने हो त? अब शान्ति सुरक्षा सबै सरकारले गर्छु भनेकै छ त, अब कहाँनिर शङ्का गर्नुपर्ने ठाउँ छ?
अब निर्वाचन भनेर भनेको मल्टिपार्टी डेमोक्रेसीमा अहिलेको संविधानले परिकल्पना गरेको मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको बीचमा निर्वाचन गराउने हो, हैन। अहिले सरकार जुन पृष्ठभूमिमा गठन भएको चाहिँ छ, सरकार गठन दलभन्दा बाहिरबाट, दलीय प्रणालीभन्दा बाहिरबाट गठन भएको छ, हैन।
यो त विशेष परिस्थितिमा भयो त।
त्यस कारणले गर्दाखेरि दलभन्दा बाहिरबाट विशिष्ट परिस्थितिमा गठन भएको सरकारले दलहरूको बीचमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्नका लागि दलहरूको विश्वास लिनुपर्ने अनिवार्य पक्ष हो।
तर अब यहाँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ सरकारको ट्रेन्ड टेन्डेन्सीहरू, अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ दलहरूको विपक्षमा अथवा दलहरूप्रतिको कता न कता प्रतिशोध लिने, बदला लिने प्रकारका प्रवृत्तिहरू देखिन्छ हैन। दलहरूलाई आतङ्कित पार्न खोज्ने, मुद्दा लगाउने, गिरफ्तार गर्नेदेखि लिएर चाहिँ विभिन्न ढङ्गले आतङ्कित पार्ने खालको वातावरण देखिन्छ। र यो वातावरण र निर्वाचन भन्ने कुराको बिचमा कन्ट्रोभर्सियल देखिन्छ। त्यस कारणले गर्दा निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ सम्पन्न गर्ने हो भने दलहरूलाई विश्वासको वातावरण लिएर गर्नुपर्ने आवश्यकता, या त दलहरूलाई निषेध गरेर गर्न खोजेको हो भनेदेखि त त्यो त मल्टिपार्टी डेमोक्रेसीलाई निषेध गरेर गर्ने खालको प्रणालीमा जान्छ।
निषेधको त कुरै भएको छैन नि।
अब त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको रवैया हेर्दाखेरि चाहिँ तपाईँको दलहरूको बिचको निर्वाचनको फेयरली निर्वाचनको वेबाट लैजाने हो भने सरकारले दलहरूसँग संवाद, सहमति र विश्वासको वातावरण बनाउनुपर्छ, शान्ति सुरक्षाको प्रत्याभूत दिनुपर्छ। शान्ति सुरक्षाको च्यालेन्ज छ, त्यत्रो भौतिक सम्पदाहरूको ध्वंस भएको चाहिँ छ, राजनीतिक दलहरू, राज्यका भवनहरू, राज्यका संरचनाहरू ध्वंस भएको छ, आतङ्कित पारिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई तपाईँको नर्मल अवस्थामा कसरी फर्काउने भन्ने एउटा पाटो छ। अब शान्ति सुरक्षाको कोणबाट हेर्दाखेरि यो जेनजी आन्दोलनको क्रममा थुप्रै चाहिँ हतहतियारहरू चाहिँ बाहिरिएका चाहिँ छन्। अब जेलहरू सबै प्रकारको तोडफोड भएर चाहिँ तपाईँको चाहिँ कैदीबन्दीहरू बाहिर रहेको अवस्था पनि छ। यो अवस्थामा चाहिँ तपाईँको एक प्रकारले राज्यविहीनताको अवस्था जस्तो स्थिति पनि यो बिचमा सृजना भएको अवस्था हो। यो अवस्थालाई पूर्ववत अवस्थामा लिएर आउनका लागि, नर्मल स्थितिमा लिएर आउनका लागि राज्यले अहिलेको परिस्थितिमा दलहरूको सहयोग लिएर, दलहरूको विश्वास लिएर, सहमतिको वातावरणको आधारमा चाहिँ राज्यलाई एउटा नर्मल कोर्समा लैजानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। नर्मल कोर्समा लगेर शान्ति सुरक्षाको प्रत्याभूत दिलाउन सक्यो, विश्वासको वातावरण सृजना गर्न सक्यो भने निर्वाचन अवश्य पनि हुन्छ। तर अब यो वातावरण क्रिएट गर्न सकेन भने सरकारले निर्वाचन गर्छु मात्रै भनेर त हुँदैन त चाहिँ। निर्वाचन गर्नलाई त त्यही अनुसारको कार्ययोजना, कार्यतालिका, त्यही अनुसारको वातावरण सृजना गर्नु पर्यो। त त्यो वातावरण सृजना गर्नेतर्फ चाहिँ देखिरहेको छैन। त्यसले गर्दाखेरि कैयौँ दलहरूले आशंका पनि व्यक्त गरिरहेका चाहिँ छन्। सरकारले एकातर्फ निर्वाचन भनेर भन्छ, अर्कोतर्फ निर्वाचनको दिशातर्फ जुन खालको चाहिँ गतिविधिहरू चलाउनु पर्ने हो त्यो दिशातर्फ गइरहेको छैन। दलहरूलाई एक प्रकारले निषेध गर्ने, दलहरूलाई एक प्रकारले सिद्ध्याउने, ध्वंस गर्ने, दलहरूलाई नसिद्ध्याइकन चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्पन्न हुन सकिँदैन, हुँदैन भनेर भन्ने प्रकारका कतिपय चाहिँ मतलब प्रवृत्तिहरू पनि देखिन्छन् साइड साइडमा। त्यो प्रवृत्तिप्रतिको सरकारको रवैया के हो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरूले गर्दाखेरि आशंकाहरू व्यक्त गरेका त छन्, निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा आशंकाहरू व्यक्त त भइरहेको छ। तर हाम्रो आग्रह के हो त भन्दाखेरि अझै पनि समय बाँकी छ। सरकारले गम्भीरतापूर्वक लिएर सबैसँग संवाद, सहमतिको वातावरण सृजना गरेर विश्वसनीय वातावरण सृजना गर्नुपर्छ। आतङ्कित वातावरण, असुरक्षाको वातावरणलाई चाहिँ तपाईँको चाहिँ सुरक्षित अवस्थाबाट लैजानुपर्छ, त्यसलाई अन्त गरेर सुरक्षित स्थितिबाट लैजानुपर्छ र त्यसो भयो भने चाहिँ निर्वाचन हुन्छ भन्ने चाहिँ लाग्छ।
खनालज्यू, अब यो लोकतन्त्रको ब्युटिनेस आवधिक निर्वाचन नै हो। अब अलिकति कानुनी पाटोको विषयमा पनि यहाँ केही कुराहरू गर्दाखेरि चाहिँ जस्तो अहिले केही राजनीतिक दलहरूले चाहिँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर त्यो मुद्दाहरू पनि उठाइरहेको छ। खास गरी एमाले पार्टीले, अरू पार्टीहरूले पनि यसमा जोड चाहिँ दिएका छन्, तर चुनावलाई पनि प्रायोरिटी दिएको पनि देखिन्छ। अब यहाँनिर संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा थुप्रै रिटहरू परेका छन्। यसलाई कानुनी पाटोमा हेर्दाखेरि तपाईँहरूको एक्सपिरियन्समा के देख्नुहुन्छ, यो सम्भावना छ अथवा इलेक्सनलाई नै फर्स्ट प्रायोरिटीतिर हामी जानुपर्छ कि अथवा योभन्दा अगाडिका नजिरहरूले के भन्छ कानुनी रूपमा हामीले कुराकानी गर्ने हो भने?
यस्तो छ हेर्नुहोस्, संविधानको अक्षरशः व्याख्या गर्दा अथवा the rules of interpretation, कानुनको व्याख्याको नियमअनुसार, शाब्दिक व्याख्याको नियमअनुसार व्याख्या गर्दा र यसभन्दा पहिला सर्वोच्च अदालतले गरेका व्याख्याहरूको आधारमा यो अहिलेको चाहिँ प्रतिनिधि सभा विघटन असंवैधानिक छ। स्पष्ट हेर्नुहोस्, हामी यसभन्दा अगाडिका सबै मुद्दाहरू बहस गरेका छौँ, हामीले सबै अध्ययन गरेका छौँ यसभन्दा पहिलाका नजिरहरू। तर त्यसो भनिरहँदा अहिलेको सरकारको गठन आवश्यकताको सिद्धान्तको प्रतिफल हो। यद्यपि जसले आन्दोलन गरेको थियो आन्दोलनकारीको माझको सरकार होइन यो, तैपनि के हो भने आन्दोलन शक्तिको साथ र सहयोगमा जुन सरकार बनेको छ, यो आवश्यकताको सिद्धान्त अनुसार यो बनेको हो। कुनै पनि आन्दोलनपछि बन्ने सरकारहरू संविधान सम्मत, यसभन्दा हाम्रो अघि इतिहास हेरौँ, संविधान सम्मत रूपमा भएर आएका अवस्था होइन। यस्तो आन्दोलन क्रान्ति पछि बनेका जति पनि सरकारहरू हुन्छन् त्यो संविधान सम्मत खोजेर पाइँदैन कुनै पनि देशमा, विश्वमा हेर्नुहोस्। त्यसैले नियमित रूपमा लगातार यसभन्दा पहिला भइरहेका सिस्टमहरूमा के थियो भने त्यो किसिमको थिएन कि विघटनको विरुद्ध मुद्दा पर्थे र विघटनको गैर कानुनी भयो भनेर अदालतले व्याख्या गर्थ्यो। अहिले त त्यो त्यस्तो होइन, अहिले त छुट्टै क्रान्ति आन्दोलन हेर्नुहोस्, एउटा विद्रोहबाट बन्यो, विघटन भएको। त्यसैले यसको लागि यसभन्दा पहिलाका नजिरहरू हुबहु मिल्छन् भन्ने होइन, मिल्दैन। संविधानको भावना पनि यसभन्दा पहिला जसरी व्याख्याहरू भएर जसरी संसद पुनर्स्थापना भए त्यो पुनर्स्थापना भएका जस्तो किसिमको अहिले पुनर्स्थापना हुने खालको नजिर होइन। हेर्नुहोस्, त्यसैले यो अवस्था विशेष अवस्था छ, फरक परिस्थिति छ। यस्तो अवस्थामा पुनर्स्थापना हुन्छ नै भन्ने कुरो यद्यपि 10वटा मुद्दाहरू कार्तिक 12 गते मुद्दा पेश चढेका छन्, 10वटा मुद्दाहरू अरू दर्ता होलान् फेरि त्यही दिन जालान् फेरि। संवैधानिक इजलासमा 10वटा मुद्दाहरू दर्ता भएका छन्, 10वटा मुद्दाहरूको कार्तिक 12 गते मुद्दा पेश चढेको छ। अदालतले बोल्ला, अदालत विचार्ने विषयवस्तु छ, हामीले अहिले यो गर्छ अदालतले भन्ने अवस्था हुँदैन, विचार्ने विषयवस्तुलाई हामीले त्यसरी प्रभाव पारेर बोल्न मिल्दैन। तर हामी अदालतमा व्याख्या गर्ने सन्दर्भमा भोलि बहस गर्ने दौरानमा यसभन्दा अघिल्ला नजिरहरू, यसभन्दा अघिल्ला कानुन व्यवस्थाहरू, अहिले वर्तमान यो अवस्थामा जसरी सरकार गठन भएको छ त्यो मिल्दैन। सबै अवस्था त्यही नजिरै स्थायी त्यही नै हो अब भन्ने अवस्था, परिस्थिति फरक छ क्या, संविधान त त्यही नै छ तर परिस्थिति फरक छ। त्यो कारणले आवश्यक सिद्धान्त अनुसार यो सरकार गठन भएको छ। यो सरकारले निर्वाचन, मैले अघि भने निर्वाचन गराउने 6 महिनाको म्यान्डेट हो, 6 महिनाले दिएको छ। 6 महिना गरेन भने प्रतिनिधि आउन सक्छ फेरि। 6 महिनाभित्रमा निर्वाचन सरकारले गराउन सकेन भने प्रतिनिधि सभा बिउतिन सक्छ, किन म्यान्डेट 6 महिनाको। त्यसैले पोलिटिकल पार्टीहरूले हतारिनु पर्ने, कुनै यसमा यो विघटन भएर गरेर भन्नुपर्ने अवस्था होइन। अहिले निर्वाचनमा जाने हो, सबै निर्वाचन जानै पर्छ। निर्वाचनमा जाने, निर्वाचनमा भाग लिने, निर्वाचन सफल बनाउने र नयाँ म्यान्डेट लिएर आउने हो।
यहाँले यो आवश्यकताको सिद्धान्तको बारेमा यहाँले जोड दिनुभयो होइन। यो अब सर्वोच्च संविधानमा पनि त्यो आवश्यकताको सिद्धान्तको व्याख्याको अथवा सहज रूपमा पब्लिकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि कस्तो कस्तो केसमा आवश्यकताको सिद्धान्त लागू हुन्छ? जस्तो फर इक्जाम्पल यो सरकार गठनकै विषय भयो, विशेष परिस्थिति भयो, एउटा क्रान्ति भयो, आन्दोलन भयो, त्यस कारण चाहिँ संविधानको ट्र्याकभन्दा बाहिर गएर पनि यो आवश्यकताको सिद्धान्तमा सरकार बन्यो। अब यो संसद पुनर्स्थापना जुन मुद्दाहरू चलिरहेको छ नि अहिले, मुद्दा सर्वोच्चमा दर्ता भयो, यसको बहस होला, निर्णय होला, फुल बेन्चमा जाला, संवैधानिक इजलासमा जाला होइन।
अब फुल बेन्च संविधान इजलास, 5 जनाको इजलास, सबै इजलासमै पेस भइरहेको छ,
अब त्यहाँ पनि यो आवश्यकताको सिद्धान्त अनुसार चल्छ।
हुनसक्छ। त्यही त मैले यही भन्दैछु त, मैले कार्तिक 12 गतेको जुन संविधान इजलासमा जुन बहस हुन्छ त्यो बहसमा प्राइमा फेसी संविधान विपरीत छ, संविधानको धारा भावना विपरीत छ भन्ने एउटा पक्ष रिट निवेदक होला, अर्को पक्ष होइन। यसभन्दा पहिलाका नजिरहरू यो परिप्रेक्ष्यमा व्याख्या भएका हुन्। यो त पछाडि क्रान्तिपछि, आन्दोलन पछाडि यो बनेको सरकार हो। आवश्यकता सिद्धान्त अनुसार सधैँ संविधानको धारा र मर्म र भावना खोजेर हुँदैन यस अवस्थामा। अरू संविधान कन्टिन्यू जान्छ। यो सरकार गठनको प्रक्रिया निर्वाचन प्रयोजनको लागि हो, त्यो कारणले आवश्यक सिद्धान्त हो भनेको संविधानमा यदि छैन भने पनि तत्कालीन आवश्यकता व्याख्याहरू सर्वोच्च अदालतले अरू अरू मुद्दामा गरेका छ, अरू अरू प्रकृतिका मुद्दाहरू व्याख्या भएको छ आवश्यकता सिद्धान्तको। तर यो संसद पुनर्स्थापनाका सन्दर्भमा अथवा विघटनका सन्दर्भमा यस्ता पोलिटिकल इस्युहरूमा व्याख्या भएको छैन। गर्न सक्छ, भोलि गर्न सक्छ, त्यसलाई हामीले त्यही किसिमबाट हेर्नुपर्छ हामीले। त्यसैले यो भनेको संविधान विपरीत हुँदा हुँदै पनि आवश्यक सिद्धान्त अथवा कानुन विपरीत हुँदा हुँदै पनि कानुनले त्यसलाई स्वीकार गर्दैन भन्ने ठान्दा ठान्दै पनि कुनै यस्तो परिस्थिति आयो कि त्यो गर्नै पर्ने भयो। आम मान्यता, आम धारणालाई स्वीकार, मान्यता स्वीकार गर्नको लागि, त्यसलाई ग्रहण गर्नको लागि कुनै गर्नै पर्ने परिस्थिति सिद्धान्त परिस्थिति आयो भने त्यसलाई आवश्यक सिद्धान्त अनुसार व्याख्या गरिन्छ।
धेरै व्याख्याहरू भएको छन् अरू मुद्दाहरूमा सर्वोच्च अदालतबाट, तर यही विषयमा सर्वोच्च अदालतले गर्न सक्छ, त्यो पनि गर्न सक्छ। 6 महिनापछि भयो भने पुनः 6 महिनाको म्यान्डेट हो, फेरि आइहाल्छ। 6 महिनाभित्र चुनाव गर्ने गरेर भयो नि सरकार त, गराउन सकेन भने के हुन्छ त? आउँछ भन्नु नि सक्छ सर्वोच्च अदालत।
बिचमा माहौल पनि हेर्न सक्छ कि?
माहौल त 6 महिनाभित्र फैसला हुँदैन। उयो स्टे अर्डरको मागको कुराको सन्दर्भमा हो, 12 गतेबाट 2-4 दिन छलफल हुन्छ, कार्तिक 12 गतेबाट स्टे अर्डर दिने सम्भावना भयो भने छुट्टै कुरा, यदि भएन भने फागुन 21 भन्दा अगाडि फैसला हुन सक्ने अवस्था नहोला, किनभने सबैको पर्नै पऱ्यो, सबै मुद्दाहरूको ठाउँ यति हुनै पऱ्यो, लिखित जवाब आउनु पऱ्यो, लामो बहस चल्छ, नयाँ व्याख्याहरू चल्छन्। त्यसैले यो प्रक्रियामा
त्यसो भने त के अर्थ भयो त? तपाईँको इलेक्सन अगाडि नै यो छिनोफानो हुने मुद्दा गर्नुपर्ने पोलिटिकल पार्टीहरूको त त्यो इच्छा होला नि त, होइन?
ठिक छ होला होला।
अब तपाईँको त्यो इलेक्सनकै टाइम पछि फैसला हुँदा त त्यसको के असर पर्छ?
यसो छ, सुन्नुहोस्, अहिले कार्तिक 12 गते किन पुग्यो हेर्नुहोस् त, कहाँ बस्ने हो? 5 जना न्यायाधीशहरू बसेर बस्ने इजलास कहाँ छ? कसरी गर्ने कार्य सञ्चालन गर्ने? त्यही सर्वोच्च जलाएर ध्वस्त बनाइदिने, अनि त्यही न्याय चाँडै गर्दै भने पाइन्छ? सिस्टम छैन। आज हामी 20 वर्ष अगाडि फर्केका छौँ। जुन वेबसाइट लगायत जुन अपडेटहरू थिए, हामी दैनिक रूपमा मुद्दाको कुन मुद्दा कहाँ आयो, पालो के आयो, कसरी हेर्थ्यौँ हामी, मुद्दाको नजिर के आयो, सब ध्वस्त छ। अझ पनि त्यो सरकार अर्थ मन्त्रालयबाट त्यो रकमान्तर गरेर सर्वोच्च अदालत करिब 12 करोड आवश्यकता पर्छ अरे। त्यो 12 करोड रुपियाँ रकमान्तर गरेर सर्वोच्च अदालत आएन, अझ त्यो आएपछि 15 दिन लाग्छ अरे अझ त्यो वेबसाइट सम्पूर्ण चल्नको लागि, त्यो सबै सिस्टम चल्नको लागि। त्यो अहिलेसम्म छैन। अनि चाँडै खोज्ने, सिस्टम ध्वस्त बनाउने, रकमान्तर गरेर पैसा नदिने, अनि अदालतबाट चाँडै नआएले भन्ने मिल्छ? कहाँ बसेर दिने? चौतारामा बसेर उयो आयो। अब अहिले टेन्ट पनि बसेर सामान्य गरे जस्तै अब 5 जना न्यायाधीशहरू दसौँ के दसौँ मुद्दाको सयौँ लयर हुन्छन् अब बहस गर्ने, कहाँ बसेर बहस गर्ने?
समस्या छ।
समस्या छ नि। त्यसले यो यसको लागि हामीले सर्वोच्च अदालतले कार्तिक 12 गतेसम्म केही गर्न सक्छौँ, केही हुन्छ कि भनेर दसैँ तिहार छठ पछिको मुद्दा पछि हालेर बुझिन्छ। त्यसैले त्यसमा यो प्रक्रिया कार्यविधिगत रूपमा हाम्रो कार्यविधि नै के छ भने
अहिले गर्नु नगराउनु भनेर स्टे चाहिँ दिन सक्ने सम्भावना रह्यो, होइन?
त्यो दिन सक्छ, त्यो दिन सक्छ सम्भावना है, त्यो दिन्छ भने होइन, सम्भावना हो, त्यो पनि सम्भावना हो। त्यो सम्भावना त्यसको लागि पनि त लामो बहस होलान्, प्रक्रियागत रूपमा जाने होला, लिखित जवाबहरू पर्लान्, आफ्नो होलान्, फेरि अथवा अर्को हेर्ने भन्ला, अर्को हेर्ने भन्लान्, व्याख्या के गर्ला, स्टे देला या नदेला, यी प्रक्रियाहरू नि, प्रक्रियाको बारेमा यही हुन्छ भन्न म सक्दैन भन्न मिल्दैन। हाम्रो आकलन मात्रै के हो भने कार्तिक 12 गते निरन्तर सुनवाई भएर स्टे अर्डरको सन्दर्भमा छलफल होलान्, त्यसपछि सबै पक्षका पनि जालान्, अथवा पोलिटिकल पार्टीको मुद्दा पनि जान सक्छन् नि। सभामुखले छलफल चलाइराख्नु भएको छ। यसभन्दा पहिला सभामुखलाई सबै पार्टीका होइनन्। केपी ओलीले विघटन गरेको सन्दर्भमा काङ्ग्रेस माओवादी नेताहरू लगायत सबै गएर पुनर्स्थापना गरे होइन, गयो नि पहिला त। भने अहिले किन नेता राजनीतिक पार्टीहरू किन हिचकिचाइराखेका छन् भने राजनीतिक पार्टीका के नेतृत्व पङ्क्तिसँग अहिलेको जेन्जी समूह, त्यो यो उमेर समूहका व्यक्तिहरूको इरिटेसन छ। हेर्नुहोस्, उनीहरूको नेतृत्वबाट उनीहरूलाई देख्न चाहिरहेका छैनन् नयाँ पुस्ता।
सभामुखले यहाँले भने जस्तै पहिलाको ट्रेन अथवा पहिलाको नजिर हामीले हेर्ने हो भने चाहिँ जस्तो विघटित प्रतिनिधिसभाका सांसदहरूले दुई तिहाई या बहुमत पुर्याएर सभामुखले लानुभयो भने त्यो बेलामा कस्तो अवस्था हुन्छ?
त्यस्तो छैन काम। दुई तिहाई बहुमत पुर्याएर मुद्दा लिएर गरेर हुँदै हुन्छ भने कहाँ छ र? विघटन भइसक्यो, विघटन भइसक्यो।
होइन, पुनर्स्थापनको लागि छलफल चलाइराख्नु भएको छ नि सभामुखले।
पुनर्स्थापना यसरी सभामुखले विघटित प्रतिनिधि सभालाई मैले दुई तिहाई ल्याएर गर्छु भन्ने कुरो कहाँ हुन्छ? आफू आफू मिलेर कुनै चोरहरू मिलेर छलफल मात्रै हो।
होइन, यो त खालि छलफलको विषय छ, छलफल मात्रै छ।
छलफल के विषय हो भने मुद्दामा विषय हो। मुद्दामा जाने कि नजाने, जाने कसरी जाने, के गर्ने, को को जाने, के गर्ने भन्ने कुरा हो। मुद्दामा के हुन्छ भन्ने छलफल होला। कहाँ प्रतिनिधि सभा दुई तिहाई ल्याएर हामी जाग्यौँ बुझ्यौँ भनेर हुन्छ र?
होइन, त्यो त सर्वोच्चमा जाने विषयमा छलफल हुँदैछ भनेर भनेको हो।
हो, त्यही हो, छलफलमा जाने विषय हो। पोलिटिकल पार्टी
त्यो अवस्थामा के हुनसक्छ भने कि त्यो छलफलको निचोड त्यो एउटा आयो, उहाँहरूले हस्ताक्षर गरेर लानुभयो, पुनर्स्थापना हुनुपर्छ भनेर आयो भने चाहिँ त्यसको कस्तो नजिर हुनसक्छ?
केही पनि छैन। यस्तो छ, एउटा खालि अहिलेसम्म आजको अहिलेसम्म भनौँ न, अहिले आज दर्तामा गयो भने थाहा भएन, भर्खरै पनि 10वटा रिट निवेदन परेका छन् त्यो PIL सार्वजनिक सरकारको विषयवस्तु बनाएर विभिन्न काम व्यवसायहरू अन्य नागरिक समाजका अगुवाहरूले मुद्दा दर्ता गर्नुभएको छ। तर कुनै पनि पार्टी त गएको छैन नि त्यहाँ। किनभने पार्टी किन डरेर राखेको छ भने मुद्दामा जाम, निर्वाचन भाग्यो जनताले उताबाट गर्छन्, निर्वाचन भाग्यो मुद्दामा गयो भनेर अस्वीकार गर्छन्, डराइराखेका छन्। हेर्नुहोस्, मुद्दामा जान डराइराखेका छन् पोलिटिकल पार्टी देखिएर। एउटा मुद्दामा नजाऊ, चुनावमा जान पर्ने स्थितिबाट फेरि फेरि चुनावमा जाने त भनिराखेका छन्, तर चुनावमा सहज रूपमा जाने वातावरण सरकार नबनाइदिएको कारणले त्यहाँनिर हच्किरहेका छ। गाह्रो छ, गाह्रो भएको छ।
गुरुङज्यू, वरिष्ठ अधिवासीले भर्खर जे कुराहरू उठाउनु भयो नि, यसमा तपाईँको धारणा के छ?
हजुर,
यतातिर चुनावमा जाउँ अलिकति अप्ठ्यारो परिस्थिति छ, सर्वोच्चमा फेरि रिट लिएर जाउँ अर्को परिस्थिति हुनसक्छ भन्नुभयो, यतातिर सभामुखले पनि छलफल चलाइराख्नु भएको छ दुई तिनवटा इस्युमा।
अब यसमा सभामुखज्यूले चलाउनु भएको छलफलमा हिजो चाहिँ छलफल चलाउनु भएको कुराको बारेमा चाहिँ के गर्ने, मतलब पुनर्स्थापनाको कुरा पनि छ, चुनावको कुरा पनि छ, कसरी जाने के गर्ने भन्ने विषयमा कस्तो धारणा छ भनेर चाहिँ दलहरूको सामान्य धारणा बुझ्ने टाइपको मात्रै भयो भनेर चाहिँ सुनेको हुँ। सर्वोच्च अदालतमा मुद्दा लिएर जाने विषयमा, रिट निवेदन लिएर जाने विषयमा के गर्ने, तयारी हुने कि नहुने, कति हुने नहुने भन्ने प्रकारको चाहिँ सायद त्यस्तो टाइपको प्रस्ताव राखेको कुरा त सुनाउनु भएन कसैले पनि। अब यो पहिलो कुरा त संसद विघटन नर्मल परिस्थितिमा संविधान सम्मत छैन भन्ने त प्रष्टै छ। अहिलेसम्मको संवैधानिक व्यवस्था अनुसार यो सदनबाट सरकार दिन सक्दासम्म 5 वर्ष सदन चल्छ।
तर उहाँले विशेष परिस्थितिमा हुन्छ भनेर भनिराख्नु भएको छ त।
सरकार दिन नसक्ने अवस्थामा पुग्यो भने मात्रै बल्ल चाहिँ मध्यावधि चुनाव हुन्छ, विघटन भएर मध्यावधि चुनाव हुन्छ भन्ने परिकल्पना गरेको देखिन्छ। अब यो आन्दोलनको चाहिँ प्रक्रियाबाट चाहिँ यो चाहिँ तपाईँको आन्दोलनको प्रक्रियाबाट हुँदाखेरि पनि आन्दोलनमा कुनै पनि आन्दोलनहरू हुँदाखेरि सामान्यतः राज्यको तर्फबाट सहमति हुन्छ, सम्झौता गर्छ, पोलिटिकल एग्रिमेन्ट गर्छ। पोलिटिकल एग्रिमेन्ट गरिसकेपछि त्यसलाई वैधता गर्नका लागि, वैधानिकता गर्नका लागि सदनबाटै इन्डोर्स गरेर लैजानुपर्ने आवश्यकता हो। जस्तो उदाहरणको लागि अन्तरिम सरकार बनाउनु पर्ने स्थिति पैदा भयो। अहिलेको संविधानअनुसार सदनबाट 76 धारा 76 अन्तर्गत बाहेक अरू चाहिँ सरकार गठनको परिकल्पना गरेको छैन। त्यो अवस्थामा त्योभन्दा पृथक ढङ्गले सरकार गठन गर्नुपर्ने आवश्यकताको सिद्धान्त पैदा भयो भने त्यो अनुसार चाहिँ पोलिटिकल एग्रिमेन्ट गरेर सदनबाट इन्डोर्स गराउनु पर्यो, एउटा डिक्लेरेसन जारी गरेर एउटा चाहिँ सङ्कल्प प्रस्ताव पारित गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गराउनु पर्यो। बाधा अड्को धारा प्रयोग गर्ने कि के गर्ने त्यहाँबाट गराउनु पर्यो। त्यस्तै अब यो सदनबाट भएन अर्को निर्वाचन गराउनु पर्यो भन्ने नै कुरा हो भने पनि पोलिटिकल एग्रिमेन्टलाई चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सदनमा लगेर इन्डोर्स गर्नु पर्यो। सदनबाट सङ्कल्प प्रस्ताव या डिक्लेरेसन केही गरेर चाहिँ तपाईँको सदनबाट गरेको भए के हुन्थ्यो त भन्दाखेरि चाहिँ यो संविधानले चिन्थ्यो, सदनले चिन्थ्यो।
सदनै छैन त।
तर अब विडम्बनाको विषय के त भन्दाखेरि पोलिटिकल आवश्यकताको चाहिँ कोणबाट त यसलाई एक्सेप्ट गर्ने कुरा त आफ्नो ठाउँमा छ, संवैधानिक कोणबाट हेर्दाखेरि त यो संविधानले त चिन्दैन, निर्वाचन पनि चिन्दैन, तपाईँको यो सरकार पनि चिन्दैन, यस्तो विडम्बनाको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अवस्थामा अब सदनको पुनर्स्थापनाको वेबाट चाहिँ के हुन्छ भन्ने कुराको बारेमा जो उठाउनु भयो, मैले अघि पनि भने अन्तिम विकल्प निर्वाचन हुन नसक्दाको अवस्थामा त पुनर्स्थापनाको विकल्प छैन, संविधानलाई ट्र्याकमा लिएर आउनलाई पुनर्स्थापनाको विकल्प छैन। त्यस कारणले पुनर्स्थापनाका वेहरू के हुन सक्छ त भन्दाखेरि चाहिँ तपाईँको 6 महिनाभित्र चुनाव भयो भने त एउटा नयाँ रिप्लेस हुने कुरा आयो, नयाँ सदन आउने कुरा आयो। 6 महिनाभित्र चुनाव हुन सकेन भने हैन, चुनाव गर्नका लागि भनेर विघटन गरेको, चुनाव हुन सकेन भने चाहिँ तपाईँको सदन चाहिँ पुनर्स्थापित हुन्छ र हुनुपर्छ हैन। अब त्यो अब नेपालमा त्यो प्र्याक्टिस त यो संविधान अन्तर्गत प्र्याक्टिस त छैन, तर चाहिँ अस्ति गरेको डिक्लेयर घोषणा निर्णय अनुसार त तपाईँ 6 महिनाभित्र चुनाव गर्नलाई मात्रै विघटन गरेको छ। यो त चाहिँ चुनाव हुन सकेन भने स्वतः चाहिँ तपाईँ पुनर्स्थापित हुन्छ अथवा मन्त्री परिषदले सिफारिस गरेर भए पनि पुनर्स्थापना गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। एउटा बाटो त्यो हो। दोस्रो बाटो सदनको के अरे यता सर्वोच्च अदालतको बाटोबाट पनि हुनसक्छ। अब त्यो बाटो भनेर भनेको कस्तो छ भन्दाखेरि यो जेनजी आन्दोलनको क्रममा अब कार्यपालिका न्यायपालिका व्यवस्था सबै एक प्रकारले ध्वंस गराएको अवस्थामा न्यायपालिकालाई पुनर्रूपमा चाहिँ सुचारू गर्नका लागि निकै जटिलताहरू छन्, निकै कठिनाइहरू छन्, भौतिक पूर्वाधारहरू ध्वस्त भएको चाहिँ छ। लगत विवरणहरू नै हेर्ने हो भने चाहिँ सर्वोच्च अदालतले सूचना जारी गरे अनुसार चाहिँ जानकारी गराए अनुसार चाहिँ पछिल्लो समयमा अभिलेखमा रहेका चाहिँ मुद्दाहरू 9 लाखभन्दा बेसी चाहिँ हैन, करिबन 18-19 वर्ष अगाडि 19 सालभन्दा अगाडिदेखिका चाहिँ त्यति मुद्दाहरू सबै ड्यामेज भएका चाहिँ छन्, ध्वस्त भएका चाहिँ छन्। चालु मुद्दा रहेका चाहिँ हैन 30,000 भन्दा बेसी मुद्दाहरूको चाहिँ लगत विवरणहरू चाहिँ ड्यामेज भएका चाहिँ छन् भनेर भनेको चाहिँ छ। त्यो अवस्था छ। त्यस क्रममा चाहिँ फेरि लगत सङ्कलन गर्ने प्रक्रियामा एउटा निर्देशिका जारी गरेर प्रमाणहरू सङ्कलन गर्ने प्रक्रिया चलिरहेको चाहिँ छ। यो अवस्था छ। अब न्यायाधीशहरूलाई एक प्रकारको टेरराइज गराएको अवस्था पनि छ जेनजी मुभमेन्टबाट चाहिँ। त्यसले गर्दाखेरि त्यसलाई सुचारू रूपले सञ्चालन गर्ने कुरामै पनि सायद समय लिन सक्छ भन्ने लाग्छ एउटा त्यो। अर्को कुरा अब यो रिट निवेदनको प्रक्रियाबाट गएर अब संवैधानिक इजलास बसेर चाहिँ तपाईँको संविधान सम्मत छ कि छैन, आवश्यकताको थ्योरीबाट जाने कि संविधानको प्रक्रियाबाट जाने कि भन्ने कुराको बारेमा संवैधानिक इजलासलाई त खुला नै छ, निर्णय गर्ने स्वतन्त्रता छ, हैन, स्वतन्त्रता छ। त्योभन्दा अगाडि नै, निर्वाचनभन्दा अगाडि नै चाहिँ संवैधानिक इजलासले यो संविधानभन्दा विपरीत छ, त्यसले यो पुनर्स्थापना हुन्छ भन्ने कुराको फैसला गर्यो भने निर्वाचन स्वतः बदर हुन्छ र चाहिँ तपाईँ पुनर्स्थापना हुन्छ, यो वेबाट जान्छ। यो वेबाट चाहिँ सर्वोच्च अदालत जान सक्छै सक्दैन भन्ने कुराको सन्दर्भ हेर्दाखेरि, अहिलेको परिस्थिति हेर्दाखेरि उहाँले भन्नुभयो जस्तै सायद केही जटिलताहरू छन्, केही अप्ठ्याराहरू कठिनाइहरू देखिन्छ। त्यसो भएको हुनाले तैपनि निर्णय लिने स्वतन्त्रता चाहिँ छ, सर्वोच्च अदालत स्वतन्त्रता छ। त्यसो भएको हुनाले चाहिँ चुनावभन्दा अगाडि नै चाहिँ सर्वोच्च अदालतले त्यो निर्णय गर्न सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, संविधानले त्यो बाटो दिएको छ। त्यसो भएको हुनाले त्यो निर्णय हुन पनि सक्छ। त्यसो भयो भने पनि चाहिँ हामी त्यसलाई त अन्यथा मान्दैनौँ। चाहिँ सर्वोच्च अदालतको फैसलालाई चाहिँ तपाईँको चाहिँ सर्वोपरि रूपमै मान्छौँ। संविधानलाई ट्र्याकमा लिएर आउने बाटो त्यहाँबाट पनि सुरु हुन्छ भन्ने हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई पनि हामीले विकल्पको रूपमा त संसद पुनर्स्थापनाको वेलाई पनि हामीले विकल्पको रूपमा लिइरहेका चाहिँ छौँ।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।